अब झ्यालबाट बोलाउनु पर्यो, सुनेनन् भनेर फेरि झ्यालमा गएको त झुन्डिराखेको। अनि म त्यत्तिकै आत्तिएर अनि म गइहालेको। मैले देखेको भने
त्यो जेठी श्रीमती नि कहाँ बस्थ्यो मलाई त्यो केही थाहा थिएन। आज चाहिँ आएको थियो अघि, आज मात्रै आएको।
बाबुआमाले पहिले चाहिँ जबरजस्ती बिहा गरिदिएको भन्ने कुरा गरे। अब
हजुरको शुभ नाम?
मेरो रुद्र सिलवाल हो।
रुद्र सिलवाल। जस्तो कि आज यो हजुरकै घरमा अथवा कोठामा बस्नेहरूसँग एउटा घटना घट्यो होइन?
हजुर हजुर।
खासमा चाहिँ कति बजे घटेको घटना हो?
यो चाहिँ मैले चाहिँ अब ठ्याक्कै थाहा पाएको चाहिँ 6:30 बजे, 6:30, 6:15 होला, 6:30 बजे।
थाहा पाएको मात्रै भन्नु।
म सुतिरहेको थिएँ, उठेको थिएन। म हिजो सिन्धुपाल्चोक गएको थिएँ, बेलुका 7-8 बजीतिर आयो। अनि आएर के अरे अलि अबेला सुत्यो, टिभी सिभी हेरेर समाचार हेरेर। अनि बिहान 6:30, त्यो 6 बजी 6:15 बजीसम्म म सुतेको थिएँ। अनि यहाँ मुनिबाट बस्ने एकजना बहिनीले मान्छे झुन्ने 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 छ, मान्छे झुन्ने छ भन्ने हल्ला गर्यो। त्यहाँबाट यो सर्ट लाएर जुरुको उठेर यहाँ आएर हेरेपछि मान्छे यहाँ वरपर मान्छे जम्मा भइसकेको छ, हल्ला खल्ला गरिसकेको छन्। उसले मुनिबाट गएर हल्ला खल्ला गरिसकेपछि मान्छे जम्मा भइसकेको छ। त्यहाँबाट पछि भएपछि अनि पुलिसलाई पहिला त हामीले त प्रशासनलाई खबर गर्ने हो, प्रशासनलाई खबर गऱ्यौँ। अनि प्रशासनहरू आउनुभयो। उहाँहरू आएपछि त्यो केटाको बाउ पनि आइपुगेछ त्यति बेर। केटाको बाउ आइ नपुग्नेसम्म प्रशासन पहिला आयो, केटाको बाउ आइ नपुग्नेसम्म त्यो यहाँभित्र अब दिइदिन्न ढोकामा अब खोल्ने गर्ने हेर्ने कुरा भने प्रशासन आएर केटाको बाउ आइपुगेपछि अनि प्रशासनले ढोका खोलेर भित्र हेऱ्यो। अनि झुन्डेको रहेछ। उनीहरूले हेरिसकेपछि पछि मैले यसो हेर्दाखेरि झुन्डेको रहेछ, दुईजना यस्तो ग्रिलमा झुन्डे रहेछ।
जस्तो उहाँको दुईटा श्रीमती
दुईवटा श्रीमती भन्ने नि अहिले थाहा पाएको हामीले, पछि
अहिले यहाँ बस्ने आउनु
अहिले यहाँ थाहा पाएको।
यहाँ बस्न आएको 17 दिन भयो।
17 दिन भयो यो घरमा बसेको। यहाँ अहिले झुन्डेर मर्ने चाहिँ कान्छी रहेछ उसको।
दुईटा छ भन्ने थाहा थिएन।
दुईवटा थियो थाहा थिएन हामीलाई।
यहाँ बस्दैन।
यहाँ हामी पनि यहाँ घरमा सधैँ बस्दैन थियौँ, कहिलेकाहीँ आउँथ्यौँ। बेलुका आउँदाखेरि मैले त देख्दै पनि देखिनँ भने एक दिन त्यो केटालाई यहाँ भित्र भर्याङमा उक्लिने बेलामा त्यहाँ ढोकाबाट म पनि भित्र पसेँ, बेलुका 7 बजीतिर आएको, ऊ पनि त्यहाँबाट भयो। अनि यो मान्छे को रहेछ भन्ठाने। अनि म अघि गएँ, ऊ पछि पछि आएँ। अनि यो कोठापट्टि गएपछि यो कोठामा बस्ने मान्छे रहेछ भन्ने थाहा भयो मलाई।
कोठा बस्ने बेलामा उहाँ हुनुहुन्थ्यो।
म थिएन कि सिन्धुपाल्चोक थियो।
चाहिँ कहाँ बस्ने?
त्यो जेठी श्रीमती नि कहाँ बस्थ्यो मलाई त्यो केही थाहा थिएन। आज चाहिँ आएको थियो अघि, आज मात्रै आएको थियो।
यहाँ चाहिँ कान्छीसँग
कान्छीसँग बसेको, उसको कान्छी रहेछ नि हो। अब सँगै जाने मान्छे चाहिँ कान्छी रहेछ भनौँ।
भन्नाले जस्तो श्रीमान श्रीमतीसँग नै यो घटना घटेको छ होइन? खासमा जस्तो हजुर यहाँ माथि बसिरहनु भएको थियो, हजुरले कुनै झगडा भएको?
छैन छैन, त्यस्तो केही थाहा छैन मलाई। मैले त पछि त्यो 6 बजे 6:15 बजे 6:45 बजे भनौँ त्यति बेला झुन्ने छ भन्ने सुनेको मात्रै हो। मलाई त्यति बेला थाहा भएको। अरू तलको बहिनीले एकजना त्यो कुनोपट्टि बस्ने कोठा बस्ने बहिनीले हल्ला गरेपछि त्यति बेला थाहा भएको। म त मुनिर अझ त्यो पुलिस प्रशासन नआइकन म मुनिर जाँदा पनि गइनँ, हेर्न पनि गइनँ। उनीहरू सबै प्रशासन आइकन पुलिस आयो, पहिला सही आयो, असही आयो, इन्सपेक्टर आयो, डिएसपी आयो। अनि उनीहरू आएर त्यहाँ हेरिसकेपछि अनि पछि उसको बाउ आयो सँगै। त्यो ढोकाभित्र पस्ने त उसको बाउको पनि गएको छ क्या, केटाको बाउ। केटाको बाउलाई पनि बोलाएर, केटाको बाउ गाडी चलाउने ड्राइभरले भन्थ्यो, उसले ल्याएर गाडी आएर कहाँ आयो के गर्यो। अनि पछि सबै आएर उनीहरूले हेरे, हामीले देखेको अब त्यति हो, बुझेको त्यति।
दुईजनाको नाम थाहा छ हजुरलाई?
मलाई त नाम पनि थाहा भएन खोइ के नाम थियो अघि, ती बिहा थियो नागरिकतामा।
केटाको चाहिँ मिलन भन्दो रहेछ। अब नागरिकतामा चाहिँ अर्कै के नाम थियो, एक्ज्याक्टली थाहा भएन।
केटाको मिलन भन्दो रहेछ, नागरिकतामा के नाम थियो?
बोलाउने नाम चाहिँ मिलन बोल्थ्यो, अहिले नागरिकताको नाम चाहिँ जीवन तामाङ भन्छ।
उहाँले के पेसा गर्नुहुन्छ?
ड्राइभर ड्राइभर ड्राइभर, पानीको ट्याङ्कर चलाउँथ्यो।
पानीको ट्याङ्कर चलाउनु।
केटाले नि ड्राइभरै गर्ने, केटाको बुवाले ड्राइभर।
पानीको ट्याङ्कर चलाउ, केटाको बुवा पनि ड्राइभर रे, गाडी छ अरे आफ्नै उसको त।
जेठी स्वास्नीले हिजो बिहान अस्ति निवेदन हालेर थुनेर मेलपत्र गरेर आयो भनेर त्यहाँ सास छैन भनेर सुने हामीले।
त्यो अहिले थाहा पायो भनौँ न, अहिले थाहा पायो पछि, त्यो त पछि, त्यो चाहिँ पछि थाहा पाएको अहिले हामीले चाहिँ
पहिला पनि चौकीमा गएको भन्ने कुरा छ।
हिजो मेलपत्र गरेर आएको अरे, आज बिहान मात्रै आमा छोरी उसको केटाको आमाले भनेर मात्रै सुन्नु आएको।
त्यो हिजो मिलाउँदा गरेर आएको। उहाँ मैले भन्दा पनि उहाँहरूले थाहा पाउनु भयो कि अझ यहाँ वरपर अहिले छलफल हुँदाखेरि उहाँहरूले थाहा पाउनु भयो नि।
यहाँ त थाहा छैन नि तपाईँको। जेठी कान्छी दुइटै यहाँ भयो भने त झगडा पर्थ्यो, निकालिसक्थ्यो नि कोठाबाट, राख्दैन थियो नि। यो दुईजना भएको परिवार तिनजना भएको परिवार राख्दैन थियो।
यसो थाहा भयो कि लाग्थेन
देखेको जेठी देखेको आज हो यहाँ
जस्तो जेठी आइकिन यहाँनिर झगडा भएर चाहिँ यो।
मैले
छैन।
त। छैन छैन, आज हो।
जेठी त मऱ्यो भनेर थाहा पाइसक्यो मात्रै आएको।
जेठीले अस्ति त्यहाँ तल ट्याङ्कर चलाउने ठाउँमा पुलिस ल्याएर समातेर लग्यो क्या।
हिजो मेलपत्र गरेको घरमै लिएर गएको अरे जेठी पनि पुलिस चौकीबाट।
ए उहाँहरूलाई थाहा छ बरु त्यो कुरो हामीलाई।
अनि बाउले रक्सी खानिदिएर केटा चाहिँ कान्छी।
दिदी, यो जुन घटना भयो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब बिहान 6 बजीतिर म उठेँ है। म 6 बजीतिर उठेपछि अनि अब म त यता बढालेर अनि ढोका यतापट्टि चुकुर लाएर म उतापट्टि गएँ है। अब मेरो त उतापट्टि गएपछि केही थाहा पाउँदिनँ नि त, मैले केही सुन्दिनँ, ढोका लगाएको हुन्छ। अनि त्यहाँबाट ढोका लाएर अनि अब फेरि अब नानीलाई अब स्कुल लानुपर्छ, मेरो 8 बजी पनि तयार पार्नुपर्छ खाना। अनि अब दुध लिन जान्छु पसलमा भनेर ढोका खोलेँ है। ढोका खोल्दाखेरि अनि यता चकमुन्न भयो। अनि किन चकमुन्न भयो भाइ बहिनी भनेर मैले ढकढक गरेँ, ढोका खोलिएन।
अनि ढोका किन खोलेन भनेर अब झ्यालबाट बोलाउनु पर्यो, सुनेनन् भनेर फेरि झ्यालमा गएको त झुन्डिराखेको। अनि म त्यत्तिकै आत्तिएर अनि म गइहालेको, मैले देखेको भने त्यति नै हो।
कुन उमेरको केटाकेटी?
केटा त्यही 19-20 को होला, केटी 18कै हो।
यहाँ बसेको चाहिँ कति भएको थियो?
यहाँ बसेको 10 दिन जति भयो, भर्खर 10-12 दिनको कुरा हो यो, 10-12 दिनै हो यहाँ।
ए भर्खरै भर्खरै मात्रै आएको थियो। अनि
अनि अब 4 दिन त चौकीतिरै बस्छ नि त त्यो केटा। अनि त्यसको अब जेठी रहेछ, अनि जेठी आएपछि अनि त्यसलाई अनि समातेर लगेपछि अनि त्यो केटीको सासू ससुरा आएर त्यो केटाको बाबुआमा आएर चाहिँ त्यो केटीलाई लिएर गए उता, त्यो यो कान्छी सस्नीलाई चाहिँ, कान्छीलाई चाहिँ लिएर गएपछि अनि केटालाई चौकी लगे।
ए
अनि केटालाई चौकी लगेपछि अब हिजो केटा छोडिएछ। अनि हिजो छोडिएर ऊ 8 बजे 8:30 बजीतिर आएछ कोठामा है। कोठामा आएर अनि दुवैजना आइरहेका छन् कोठामा। अनि अब खाना खाएर आएको तिमीहरू भने मैले, अनि छैन हामीले त खाइसकेको, अब हामी सुत्न लागेको भने, त्यति नै हो बोलेको भनेको बेलुका।
ए अहिले यो मरेको त्यो कान्छी चाहिँ, कान्छी र ए ए
कान्छी केटा, कान्छी र केटा हो अहिले मर्ने चाहिँ। अनि त्यति नै हो, नभए मलाई केही थाहै छैन।
भनेपछि 19 वर्षको उमेरमा दुइटै बिहा भइसकेको।
बाबुआमाले पहिले चाहिँ जबरजस्ती बिहा गरिदिएको भन्ने कुरा गरे। अब के थाहा, अब अर्काको कुरा अब हामीलाई के थाहा। अब यहाँ अब कोठा खोज्दै आएँ, अब खाली कोठा भएपछि त जसले पनि दिन्छ।
उनीहरूको घर चाहिँ कता के?
घर चाहिँ केटाको चाहिँ यता सिन्धुपाल्चोक रे, केटीको चाहिँ रामेछाप, रामेछाप भनेर भन्ने।
तपाईँहरूसँग कस्तो चिनजान थियो उहाँको?
खासै त्यति अब कोठामा आएपछि त बोल्नै पर्यो होइन, बोलचाल त गर्नै पर्यो। अब तल पनि बस्छन् कोठामा, माथि पनि बस्छन् कोठामा, सबैसँग त बोल्नु पर्यो नि त।
हजुर
अब राम्रै थियो हामीसँग त बोलचाल राम्रै थियो, हेलवाई दिदी दाइ नै थियो। अब त्यस्तो हुन्छ भनेर त हामीलाई थाहै भएन। थाहा भएको भएदेखि हामी पनि त त्यस्तो नगर भन्थ्यौँ होला म पनि होइन। बिहानै उठ्ने बित्तिकै मेरो त सातै गइगयो नि, भर्खर चाहिँ म ठिक्क परिरहेको थिएँ, यस्तो झ्यालपट्टि आउँछु त झुन्डिराखेको।
के झ्यालमै झुन्डिरहेको थियो?
अनि म त अनि दिदी दिदी भन्दै दाईहरूलाई दिदीहरूलाई बोलाएँ। अनि त्यहाँबाट दिदी दाई के भयो के भयो दिदी, यहाँ त यस्तो पो गरेछन् यिनीहरूले भने फेरि अनि उतापट्टि अरूलाई बोलाउन थालेँ नि त। मलाई त अब डर लाग्यो नि त, बोलाउनु त पऱ्यो, भन्नु त पऱ्यो नि त। अनि अब त्यही हो, मैले त देखेको जानेको त्यही हो, मैले अरू केही थाहा छैन मलाई।
तपाईँहरूसँग कस्तो किसिमको कुराहरू केही सेयर हुन्थ्यो, आफ्नो पारिवारिक कुराहरू, व्यक्तिगत कुराहरू केही त्यस्तो केही पनि भन्नुभएको थिएन?
अँ केही छैन, केही उसले भनेकै छैन हामीलाई, केही भनेकै छैन, भनेकै।
त्यो के कारणले भयो जस्तो लाग्छ तपाईँहरूले, के अनुमान लगाउन सक्नुहुन्छ?
हजुर मलाई त थाहा छैन, म त जान्दिनँ के कारणले को, मलाई थाहा छैन, म त जान्दिनँ।
अहिले प्रहरी आएर हेर्दाखेरि चाहिँ त्यो कति हिजो बेलुकी अथवा भर्खर बिहान कति बेला आत्महत्या गरे होला कि भन्यो।
बिहानैको भन्नु होला, खै म त अहिले आउँदैछु कोठामा, मलाई त डरले अहिले भर्खर आएको त्यो लास निकालेर लगिसकेपछि मलाई त थाहा छैन के के भन्नुभयो प्रहरीबाट, मलाई थाहा भएन, म त भर्खर त आएको।
10 दिनसम्म बस्दाखेरि त्यस्तो यहाँनिर तपाईँहरूले यो नजिकै कोठा छ तपाईँहरूको, यस्तो झैझगडा हुने उहाँको त्यस्तो केही
अनि त्यो
छैन छैन, झगडा भनेको एउटा केही नै नगरेको उनीहरूले, एकदमै झगडा हामीले नसुनेको, थाहै छैन हामीलाई, झगडा गरेको थाहा छैन।
सुन्नु भएको थियो?
कान्छीलाई चाहिँ प्रहरीले लर थुनेको 2-4 दिन अगाडि जेठी बुढालाई थुनेको कहिले छुट्याएको थियो प्रहरीले?
होइन, उ त बुढालाई चाहिँ लगेको, बुढालाई चाहिँ जेठी हिजो बेलुका छुटेको अरे।
हिजो बेलुका छुटेर आएको भर्खर।
हिजो
अनि यहाँ कोठा लिँदाखेरि दुईजनाले लिएको यो कान्छी बुढी र बहिनी होइन?
दुवैजनाले लिएको।
बुढालाई किन थुनेको केही जानकारी छ हजुरलाई?
खै मलाई त थाहा छैन, मैले थाहा पाइनँ पनि। अनि एक्कासी अनि 2 दिन भएपछि मिलन त चौकीमा छ अरे दिदी मात्रै भनेको सुनेको उसको बुढीको मुखबाट। अनि के किन रहेछ त चौकीमा भन्दा खै थाहा छैन मलाई पनि, उसलाई पनि थाहा रहन्छ सौदा छ, मेरो जेठीले आएर थुनेको भन्ने कान्छीलाई पनि थाहा रहन्छ।
ए भनेपछि यो कान्छी र त्यो उसको चाहिँ सम्बन्ध कहिलेदेखि जोडिया के थाहा भयो तपाईँलाई?
थाहा छैन मलाई, थाहा छैन।
बिहे गरेका होइन, यतिकै आएर कोठा लिएर बसेका।
मलाई त थाहा छैन, मैले त भर्खरै देखेको हो, मैले त्यो नभएको कुरा पनि बढाउनु पनि हुँदैन, लाउनु पनि हुँदैन, मलाई थाहै छैन, भर्खरै देखेको।
अनि उसले अर्को जेठी रहेछ भन्ने थाहा भएपछि तपाईँले केही कुरा सेयर गरेन उसले?
गरिनँ, त्यस्तो केही नै भयो।
तपाईँले त्यो लास देखिसकेपछि भित्र गएर हेर्नुभयो?
अह अह म त पसेको छैन, म पसेकै छैन, म गएकै छैन।
भित्र गएर हेर्नु भएन?
त्यो लास म उताबाट भर्खरै त आएको, अहिले भर्खर त्यो लास उता लगिसकेपछि त म आएको कोठामा।
त्यो सुसाइड नोटहरू केही लेखेको त त्यस्तो थाहा भएन है, प्रहरीले के भनेको छैन।
अह थाहा छैन, अह मलाई थाहा केही थाहा छैन मलाई।
वा दिदी पनि यहीँको हुनुहुन्छ होइन?
उयो बहिनी चाहिँ तल कोठाको,
बहिनी थोरै बोल नि त।
के हो तपाईँलाई के के थाहा छ? आउनु न, जानकारी गराउनु।
खै मलाई त के पनि थाहा छैन।
आउनु न यता आएर। केही त आज बिहान के के देख्नुभयो, के के हो
हामीलाई त केही पनि, हामी उठेकै थिएनौँ, हामीलाई त केही पनि थाहा छैन।
अहिले प्रहरीले के भने काहीँ केही सुन्नुभयो होला नि त तपाईँले? केही भेटियो भेटेन कोठामा?
के पनि सुनेको छैन। मलाई त के पनि थाहा छैन। यहाँ आएर बिहान माइजूले भन्दाखेरि थाहा पाएको हो, त्यति हो, हामीलाई त केही पनि थाहा छैन।
हिजो अस्तिको कुराहरू केही थाहा छ होला नि त, उनीहरूको व्यवहारहरू त्यस्तो के?
थाहै छैन नि हामीलाई के कसो व्यवहार। अब धेरै दिनको पनि भएन, अब राम्रैसँगले दिदी दाइ भन्ने, खाना खायो भन्ने, खायो भन्ने।
धेरै दिनको पनि भएन, केही दिनको मात्र भयो।
अनि म पनि अब दिउँसो प्रायः जस्तो कोठामा बस्दिनँ।
जेठी पनि आएको थियो भने नि यहाँनिर?
जेठी त मैले त नदेखेको, अघि चाहिँ पिलिक्क देखेको थिएँ, त्यति नै हो। अब मलाई पहिलेदेखिको थाहा होला, त्यो भएपछि आएको होला जेठी।
ए मऱ्यो भन्ने सुनेपछि मात्रै आएको? त्योभन्दा अगाडि यहाँ बस्छ नि थाहा थिएन उनीहरू?
अँ थाहा छैन
जेठी श्रीमती चाहिँ कति अन्दाजी कति वर्षको उमेरको हुनुहुन्थ्यो, केही याद छ? अनुमान लाउनु भएको?
खोइ कति, खोइ मलाई त थाहा पनि छैन, म त अन्दाज लाउनै सक्दिनँ, थाहै छैन अनि अन्दाज लाउनै सक्दिनँ म। अनि।
झ्यालको।